नमस्कार, म रुपिन खड्का। म चाहिँ अब पेसाले विद्यार्थी हो, अनि अलिअलि फ्रिल्यान्सिङको काम पनि गर्छु। अहिले चाहिँ मेरो परिचय चाहिँ जेनजी घाइते भनेर सबैले चिन्नुहुन्छ। उक्त दिनको आन्दोलनको क्रममा चाहिँ मलाई चाहिँ मेरो पाखुरामा 8वटा गोली लागेर म घाइते भएको थिएँ। आन्दोलनमा सहभागी हुँदाखेरि हामी ऊर्जा हौँ होइन, युवा भनेको ऊर्जा हो, देशको एउटा मेरुदण्ड हो, शक्ति हो होइन, चेतनाको झिल्का हो भन्ने मोटिभले हामी त्यहाँनिर सहभागी भएका थियौँ। सरकारले चाहिँ हामीलाई कुन नजरले हेर्दो रहेछ भनेर भन्ने कुरा चाहिँ ठ्याक्कै गोली प्रहारबाट थाहा पाइयो। सरकारले चाहिँ यसरी हामीमाथि गोली प्रहार गरेको यस्तो निर्दयी तरिकाले हामीलाई चाहिँ एउटा सामान्य लामखुट्टेलाई प्याट प्याट पड्काएर मारे जस्तै हामीलाई जुन हाम्रो मूल्य तथा महत्त्व नभएको हामी युवाहरूको, हामी जनताहरूकै सरकारको नजरमा चाहिँ हामी जनताहरू चाहिँ केही होइन रहेछौँ भनेर भन्ने खालको एउटा भाव चाहिँ त्यो बेला पैदा भएको थियो। हाम्रो उद्देश्य 84को चुनाव 82मा सार्न थिएन, उही दुर्घटनामा उही स्थितिमा पुग्ने हो कि भन्ने डर छ। र पनि घाइते साथीहरू होइन, जुन दिन गोली प्रहार भयो त्यो दिनको गम्भीर घाइतेदेखि सामान्य घाइतेहरू सबै अहिले उमा माइती घरमा आन्दोलनको रूपमा हुनुहुन्छ। असोज 5 गते हामीले पहिलोपटक ज्ञापन पत्र लिएर हामी गृह मन्त्रालय तथा प्रधानमन्त्री कार्यालय गएका थियौँ। तपाईँको विचारहरू सङ्ग्रह गरिरहेका छौँ र अब त्यही अनुसारले हामी काम गर्छौँ भनेर उहाँहरूले आश्वासन दिनुभएको थियो। जेनजीको मागहरू साधारण छ, केही पनि छैन, उहाँहरू अहिले चाहिँ हामी चुनाव गर्नलाई आएका हौँ भनेर भन्नुभयो। जेनजीको ग्रुप विभिन्न समूहहरू आफ्नो एउटा उद्देश्य लिएर हिँडिरहनु भएको छ, तर उहाँहरू चाहिँ घाइतेहरूसँग कोही पनि घाइतेहरूसँग भेट्न जोड्न उहाँहरूको विचारहरू सुन्न आएको पाइएन। त्यो भएको कारणले चाहिँ घाइतेहरूलाई सङ्गठित गराउनुपर्छ। घाइतेहरू भनेको एकदम वास्तविक योद्धाहरू हुनुहुन्छ र त्यो भएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ एकीकृत गराएर यसको साथसाथमा हाम्रो के भूमिका रहन सक्छ त भनेर समीक्षा गर्दै एउटा समूह हाम्रो घाइते जेनजी नेपाल भन्ने संस्था बनाएर हामी अगाडि बढिरहेका छौँ। र अहिले पनि हाम्रो मागहरू सम्बोधन हुनुपर्छ, मागहरू सुनवाई हुनुपर्छ भनेर हाम्रो साथीहरू माइती घरमै हुनुहुन्छ र सरकारको पक्षबाट चाहिँ हुन्छ, गर्दैछौँ, प्रक्रियामा छ भनेर हामीलाई थमथमाउने कार्य मात्रै भएको भन्ने हामीलाई आभास भएको छ। र वास्तविक सरकारको प्रत्याभूति होइन, यो सरकारले सरकार भएको नभएको प्रत्याभूति जनताले पाउनुपर्छ होइन, अघिल्लो सरकार र यो सरकारमा फरक पाउनुपर्छ भनेर सरकारलाई नै सहयोग गर्ने हिसाबले अथवा हिसाबले पनि बसिरहेका छौँ भने सरकारले गलत काम नगरोस् होइन, सरकार चाहिँ आफ्नो बातमा रहोस्, हाम्रो जेनजीको माग पुरा गर्नलाई नै अगाडि पहिला प्राथमिकता दिएर अगाडि बढोस् भन्ने हिसाबले हामी आफ्नो मागपत्रप्रति अडिन भएर पनि हामी बसिरहेका छौँ। दोषीलाई चाहिँ कारबाही किन नगरेको र अहिलेसम्म भनेर भन्दाखेरि उहाँहरू एकदम शक्तिशाली हुनुहुन्छ र उहाँहरूलाई चाहिँ पक्राउ गर्दाखेरि भोलि जुन अहिलेको सरकार हुन्छ उहाँलाई नै अहिले चुनौती, अहिले थ्रेट पर्ने हुनाले हामीले त्यो काम गर्न चाहिँ अहिले सकिरहेको छैनौँ। तर जुन माग छ, उहाँहरू जुन विचारले आन्दोलनमा सहभागी हुनुभएको छ त्यो कुरादेखि चाहिँ अलिक टाढा नै रहेको हामीले महसुस गरेका। हाम्रो माग चाहिँ राम्रोसँग सुनवाई नभइकन हामीलाई प्रक्रियामै छ ऊ छ भनेर थमथमाइने काम मात्रै भएको हो कि भन्ने खालको आभास गरेका छौँ। देशको लागि फाइदा हुन्छ, यसको लागि राष्ट्रको हितको लागि फाइदा हुन्छ भनेर हामी अगाडि बढ्नुपर्ने देखिन्छ। अब उहाँहरूले आफूले आफूलाई ऐनामा हेर्नुपर्ने अवस्था छ, किन भन्दाखेरि मैले के गरिरहेको छु, उहाँहरूले के गरिरहनु भएको छ, तर उहाँहरूको सानो लापरवाहीको कारणले भोलि देशलाई नै गाह्रो हुने हो कि होइन। उहाँहरूले आफ्नो स्वार्थ मात्रै हेरिरहँदाखेरि भोलि त्यसले चाहिँ देशलाई फेरि अर्को दुर्घटनातिर लैजाने हो कि भन्ने कुरो पनि ख्याल राख्नुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि यहाँनिर अब हाम्रो जुन एउटा आगो बल्यो, जेनजी आन्दोलनको आगो बल्यो, त्यसको राप सेक्ने, त्यसको तातोपनमा रोटी सेकाउने नियममा आफ्नो स्वार्थ लिएर अगाडि बढिरहनु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ अलिकति सतर्क रहनु होला। किन भन्दाखेरि अहिले हाम्रो पुस्ताहरूले चाहिँ राणा शासनलाई गाली गर्दै हामीले समय काटिरहेछौँ भने होइन, उहाँ भोलिका पुस्ताहरूले हामीलाई गाली गर्दै, हाम्रो पुस्तालाई गाली गर्दै, हामीलाई गाली गर्दै उहाँहरूको जीवन नकटोस्, उहाँहरूलाई नै सहज हुने गरी हामी अगाडि बढ्नुपर्छ। उहाँहरूलाई नै सहज हुने गरी हाम्रो आगामी पुस्तालाई प्रेरणा दिने हिसाबले, आगामी पुस्तालाई सहज हुने हिसाबले हामी कामहरू गर्नुपर्छ। होइन भने हामीले गरेको कार्यलाई चाहिँ एउटा योगदानको रूपमा चित्रण गर्न सकिन्छ भन्ने लाग्छ। धन्यवाद।